माननीय सभामुखज्यू, आज हामी पाँचौं अधिवेशन 31औं बैठकका साथ सुसम्पन्न गर्न गइरहेका छौँ र यो सन्दर्भमा हामीले गरेका कामको सन्दर्भमा अथवा सम्मानित सदनले गरेको काम र सरकारले गरेको कामको विषयमा यहाँ मुख्यमन्त्रीज्यूले धेरै कुरा राखिसक्नु भएको छ कि मैले भोगेको, मैले सुनेको प्रतिपक्ष र सरकारको तालमेल यो सबै हेर्दै जाँदा सायद यो तालमेल नमिलेको भए, असहज भएको भए सम्मानित सदनले यति धेरै काम गर्न सक्थ्यो या सक्दैन थियो। म यो कुरा स्मरण गराउन चाहन्छु। र 7वटा विधेयक कानुनमा परिणत भएका छन्। त्यसमा अघिल्लो सरकारले केही भारी बोकायो होला, ऐन कानुन के अरे विधेयकहरू तयारी गरिदिएर केही विधेयकहरू त्यसको लागि धेरै भारी भएको भए म क्षमा चाहन्छु। सभामुख मार्फत म चाहिँ मुख्यमन्त्रीलाई यो कुरा भन्न चाहन्छु र माफी माग्न चाहन्छु भारी बोकाएकोमा। अब यहाँ भारी बोकाउने कुरा आइरहेछ, उहाँले भारी बोकिराख्नु भएको छ। के भारी बोकिराख्नु भएको छ मैले धेरै कुरा बुझ्न सकिरहेको छैन। उहाँसँग अलग्गै बसेर हामीले अन्तर्क्रिया गर्न पाउने, छलफल गर्न पाउने, बहस गर्न पाउने त्यो अनुमति त हामीलाई छैन, त्यो समय पनि छैन, किनकि सरकार धेरै व्यस्त छ। यो अघिल्ला अघिल्ला सरकारले बोकाएको भारी हो कि सभामुखजी म भन्न चाहन्छु, या अहिले चाहिँ सत्ता गठबन्धन दलले बोकाएको भारी हो। म सभामुख मार्फत म मान्य जीवनजीलाई सोध्न चाहन्छु, किन भारी बोकाइराख्नु भएको छ बोक्नै नसक्ने गरी? सक्ने जति मात्रै बोकाइदिनु न, मेरो अनुरोध छ। अब यो सबै कुरा म धेरै यहाँ भन्न चाहन्न, धेरै कुराहरू यहाँ म राख्न चाहन्न, किनकि हाम्रो सरकार धेरै व्यस्त छ। यसको मतलब मैले यहाँ अबेरसम्म बस्न अल्छी गरेको कुरा पनि होइन। म रातभरि पनि बस्न तयार छु, हाम्रो दल तयार छ। 2-4 दिन रात दिनै गरौँ भनौँ भने पनि हामी तयारै छौँ। तर एउटा योजना अगाडि सारेको छ सरकारले, योजना बैङ्क निर्माण गर्ने सपना देखिरहेको छ सरकारले। हामी आजै सकेर 20 गतेभित्रै हामीले ती योजनाहरू छनौट गरेर पठाउनु पर्नेछ। यो जिम्मेवारी छ हामीसँग। त्यसकारण सायद यो अबेरसम्म चलेको होला यो सदन भन्ने मैले अनुमान गरेको छु। अरू त कारण त्यस्तो केही थिएन, भोलि पनि गर्न सक्थ्यौँ होला। हामी कति व्यवहारिक छौँ, हामी कति हिसाब किताब गर्छौँ, हाम्रो भूगोललाई हामी कति नाप्छौँ, त्यहाँ जान हुम्ला पुग्न कति दिन लाग्छ, डोल्पा पुग्न कति दिन लाग्छ भन्ने कुरा हामीले हेक्का राख्छौँ कि राख्दैनौँ, र समयको विभाजन हामी कसरी गर्छौँ, यो सानो कुरा हो। तर हाम्रो भूगोल, हाम्रा बाटाघाटा, हाम्रा सवारी साधनको कति पहुँचमा छौँ भन्ने कुराको हेक्का हामी राख्छौँ राख्दैनौँ, यो सामान्य कुरा हो। त्यसकारण अब यहाँ झिनो मसिनो कुरा पनि जस्तो लाग्ला, यो झिनो मसिनो कुरा हो कि अब नेतृत्वले चाहिँ ध्यान पुर्याउने कुरा हो। मैले योभन्दा धेरै कुरा यहाँ राख्न चाहिनँ।
हामीले कानुन निर्माण गरिराखेका छौँ। अब यो सदनमा पनि यो सम्मानित सदनले यो 31वटा बैठकसम्म आउँदा 7वटा विधेयक पारित गर्ने कुरा यो सामान्य कुरा होइन। र यो फेरि हाम्रा छलफल बहसहरू कति पुगे कति पुगेनन्, हामीले कानुन निर्माण गर्दा कति ध्यान पुगे कति ध्यान पुगेनन्, कति हामी एउटा स्पष्ट धारणाका साथ जनताप्रति उत्तरदायी भएर या अन्त कतै प्रेरित भएर हामीले छलफल बहस गऱ्यौँ भन्ने कुरा पनि होलान्। यो तत्त ठाउँमा हामीले चाहिँ आत्मसमीक्षा गर्ने कुरा पनि होला। हामीले निर्माण गरेका कानुनहरू कति परिपक्व निर्माण गऱ्यौँ भन्ने कुरा पनि होलान्। र यसको सङ्घीय कानुन र प्रदेशका कानुनसँग तादाम्यता मिलाउने कुराहरू पनि होलान् र छन् पनि। अब यो बीचबाट हामीले कानुन निर्माण गर्दै गइराखेका छौँ। कानुन त हामीले निर्माण गरिराखेका छौँ, तर हामीले निर्माण गरेका कानुनहरू लागू हुँदैन। यसो टाल्टुले जफाफ त आउँछन्, व्यवहार त मैले नजिकबाट हेरिराखेको छु, तर धेरै कुरा मैले बोलिराखेको छैन कि सरकारले ऐन कानुनहरूलाई कसरी चाहिँ पालना गरिराखेको छ, कसरी लागू गरिराखेको छ, सुशासनलाई कति प्रभावकारी बनाएर अगाडि बढिराखेको छ भन्ने कुरा मैले नजिकबाट निहालिराखेको छु। यो सरकार कति पूर्वाग्रही छ भन्ने कुरा पनि मैले नजिकबाट हेरिराखेको छु। यो बजेट सुनिश्चितताको कुरा होस्, कर्मचारी सरुवाको कुरा होस्, म धेरै कुरा भन्न सक्छु, तर अहिले म यहाँ धेरै भन्ने पक्षमा छैन। यति भन्दै गर्दा यो सरकारले धेरै कुरा बुझ्छ र काम कारबाहीमा खटिएका कर्मचारीहरूले पनि यो कुरा राम्रोसँग बुझ्नुहुन्छ भन्ने मैले ठान्दछु। त्यसकारण यहाँ धेरै व्याख्या गरिराख्न जरुरी छैन। हामीले इमान्दारिताका कुरा गर्छौँ, अरूलाई बेमान देख्छौँ, आफू इमान्दार देख्छौँ र कतिपय सन्दर्भमा कतिपय अवस्थामा बडो गम्भीरताका साथ छलफल बहस सोची विचारी हामीले लगाइएका ल्याप्चेहरू जे छन् ती ल्याप्चेहरू रद्दीको टोकरीमा छन्। यो सरकारले सुशासन लागू गर्छ भनेर कसरी बुझ्नु, कसरी पत्याउनु? भूकम्प प्रभावित क्षेत्रको बजेट 1 अर्ब छुट्याइएको थियो, त्यसैलाई कटौती गरेर 50 करोडमा पुग्यो। तर्क त होला तैँले किन लागू गरिनस् भन्ने, यो कुरा पनि देखिएकै छ, सरकार पूर्वाग्रही छ कि छैन भन्ने कुरा। र असिना पीडितहरूको लागि त गयो भन्ने कुरा अहिले सुन्नमा आयो, त्यो पनि धेरै जोडबल गर्न पर्यो, धेरै आवाजहरू उठाउनु पर्यो, संसदमा एक ढङ्गले सङ्घर्ष गर्नुपर्ने खालको स्थितिको सिर्जना भयो। यो सरकार कति गम्भीरताका साथ आफूलाई चाहिँ लिइराखेको छ, कति गम्भीरताका साथ भारी बोकिराखेको छ, यो सबैले देखेकै जानेकै कुरा भयो। त्यो सँगसँगै आज कानुन निर्माणका कुरा, 7वटा कानुन त हामीले निर्माण गऱ्यौँ। कानुनका प्राथमिकताहरूको सन्दर्भमा कर्णाली समृद्धि परियोजनाको कानुन बनाउने कुरा हाम्रो सहमति भएकै विषय थियो, हाम्रो छलफल भएकै विषय थियो। हामी दलका शीर्ष नेताहरू बसेर छलफल गरेको विषय पनि हो। आज देशमा जे जति समस्याहरू देखा परिराखेका छन्, अराजकता जे देखा परिराखेको छ, खाली दिमाग शैतानका घर भन्छन्। मान्छेहरू बेरोजगार छन्, युवाहरू बेरोजगार छन्, विदेशीका छन्, तिनलाई स्वरोजगार बनाउने कुरालाई प्राथमिकतामा राख्नुपर्छ कि सन्दुकमा लगेर थन्क्याउनुपर्छ? हामी उल्टो बाटो हिँडिराखेका छौँ कि सुल्टो बाटो हिँडिराखेका छौँ? यसको अर्थ यो होइन कि अरू कानुनहरू आवश्यक थिएनन्, यो होइन। तर यिनको प्राथमिकरण गर्नुपर्छ कि पर्दैन? त्यो कानुनलाई पनि अगाडि बढाउनु पर्छ कि पर्दैन? सोच त आफ्नै हुन्छन्, हरेक मान्छेका आफ्नो सोच हुन्छन्, त्यो मानवीय स्वत्व होला, पहिचान पनि होला, आफ्नो पहिचान हुन्छन् नै, त्यो भनिराख्नुपर्ने विषय होइन। आफ्नो स्वत्वका कुरा गर्ने कि आफ्नो स्वभावका कुरा गर्ने कि आफ्नो सोचको कुरा गर्ने कि जनताका आवश्यकताका कुरा गर्ने, जनताका आवश्यकतालाई आत्मसात गर्ने कि मेरै गोरुको बाह्रै टक्का गर्ने, यो बडो अचम्म लाग्दो कुरा छ। यही ढङ्गले हुन्छ त कर्णाली समृद्धि? यही तरिकाले हुन्छ गर्न सक्छौँ त हामी एसडिजी गोल? दिगो विकास लक्ष्यका कुरा हामीले गरिराखेका छौँ। दिगो विकास लक्ष्य प्राप्त गर्न सायद घोषित मिति धेरै समय पनि छैन। मैले गलत बुझेको छैन भने सायद 30 सम्म पुरा गरिसक्नुपर्नेछ। हामी यो अवस्थामा छौँ। तात्नु पर्ने त त्यता होला नि। त्यसकारण यो सरकारले जे जसरी कामहरू गरिराखेको छ भन्ने एउटा, गर्ने अर्को, यो कुरा, यो अन्तर्विरोधी काम नगरौँ। जे हो त्यही गरौँ, जे आवश्यक छ त्यो गरौँ, आवश्यकताका पनि प्राथमिकीकरण गरौँ र अगाडि बढौँ। प्रतिपक्षी दलले साथ दिइराखेकै छ, विपक्षी दलले साथ दिइराखेकै छ। मैले अघि पनि स्मरण गराएँ यो कुरा, धेरै कुरा मैले राख्न चाहिनँ। यी सबै कुराहरूलाई हेर्दा आज देशमा अराजकता, तोडफोड, हिंसा जे भइराखेको छ, प्रतिगमनकारीहरू सलबलाउन खोजिराखेको अवस्था जे छ, एउटा त प्रतिगमनकारीहरूको सोच, चिन्तन र प्रवृत्ति स्वाभाविक ढङ्गले सलबलाउने कुरा, कहीँ न कहीँ चोरदुलो खोज्ने कुरा, भित्र पस्ने र भताभुङ्ग लथालिङ्ग पार्ने कुरा, जनतालाई फेरि रैती बनाउन सकिन्छ कि भनेर दिवा सपना देख्ने कुरा नौलो कुरा होइन। यो नौलो कुरा होइन। तर यो सँगसँगै हामीले हाम्रो 72को संविधानको स्पिरिट अनुसार सबै तहका सरकारहरूले काम गर्न सके या सकेनन्, राजनैतिक दलका नेताहरूले त्यतातिर ध्यान पुर्याउन सके या सकेनन्, यो कुरा पनि उत्तिकै महत्त्वको छ, उत्तिकै समीक्षा गर्न लायक छ भन्ने मलाई लाग्दछ। सङ्घीयता कार्यान्वयन गर्ने कुरामा कन्जुसै भएका कारणले पनि यी समस्याहरू पैदा भइराखेका छन्। केवल प्रतिगामीहरू मात्रै सलबलाए भनिएर पुग्ने स्थिति छैन। यो अराजकता बढ्दै जानुको पछाडि 72 सालको संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा मैले त बार बार भन्दै आइराखेको छु कि यो कानुनको जङ्गलमा हामी हराइराखेका छौँ। कतिपय पुरानै कानुनहरू छन् र नयाँ बनाइएका कानुनहरू पनि सुस्पष्ट, छिटो छरितो, यो खालको अवस्था अहिले पनि छैन। र यो कानुन, यो व्यवस्था सहकार्यात्मक प्रणालीको हुँदाहुँदै पनि सहकार्यात्मक प्रणालीभित्रबाट प्रदेशका सरकारहरू, स्थानीय सरकारहरू खुल्न र फुल्न पाउने वातावरण जे सिर्जना हुनुपर्थ्यो त्यो सिर्जना भइरहेको अवस्था छैन। अहिले पनि केन्द्रमा दलहरूका मानसिकता केन्द्रीकृत मानसिकताले गाँजेको छ। त्यसकारणले पनि यी समस्याहरू पैदा भइराखेका छन्। मान्य सभामुखज्यू, म भन्न चाहन्छु, म यही रोस्टमबाट सुनाउन चाहन्छु, सङ्घीय सरकार सच्ची होस्, दलका नेताहरू सच्ची हुन्, जनतातिर फर्किउन्। कर्णालीले केवल सङ्घीयता पाएको छ, सङ्घीयताभित्रका हक र अधिकारहरू हामीले चाहिँ उपभोग गर्न पाइरहेको अवस्था छैन। यो अधिकारलाई कुण्ठित नगरियोस्, जनतातिर फर्किने सद्बुद्धि प्राप्त होस्। म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ प्रतिगमनकारीहरू या अरू कसैलाई या अराजकहरूलाई, हिंसकहरूलाई सत्य सराप गरेर मात्रै हामी अगाडि बढ्न सक्दैनौँ। हामीले संविधानले देखेको, संविधानमा लेखिएको समाजवाद उन्मुख व्यवस्थामा हामी माथि उठ्न सक्दैनौँ। त्यसकारणले हामीले देखिराखेका छौँ हाम्रो अहिलेको चाहिँ शासकीय स्वरूप र निर्वाचन प्रणाली, यो सबै कुरा अहिले अभिव्यक्त पनि हुँदै गइराखेका छन्। यो कति आवश्यक हो, यो कति अनावश्यक हो, हामीले शासकीय स्वरूप अलिकति चाहिँ परिवर्तन गर्नुपर्ने हो या होइन, हामीले निर्वाचन प्रणालीलाई परिवर्तन गर्नुपर्ने हो या होइन, त्यो सही थियो या गलत थियो भन्ने कुरा प्रमाणित हुँदै त गएको छ। त्यसकारण हाम्रो पूर्ण समानुपातिकको कुरा र कार्यकारी राष्ट्र जननिर्वाचित कार्यकारी राष्ट्र प्रमुखको कुरा टटकारो बन्दै गइरहेको अवस्था घटनाक्रमले देखाइराखेको छ। राजनैतिक अस्थिरताका कारणले पनि यी समस्याहरू पैदा भइराखेका छन् भन्ने कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ र आफ्नो ठाउँबाट पहल कदमी लिन जरुरी छ भन्ने मलाई लाग्छ। त्यसकारण हामीले यो सबै प्रक्रियाभित्रबाट हेर्दा गर्नुपर्ने कामको सन्दर्भमा पनि यहाँ जे जति प्रगतिका कुरा भइराखेका छन्, यही प्रदेशका कुरा गर्दा, हाम्रो आर्थिक अवस्थाका कुरा गर्दा, हाम्रो खर्च प्रणालीका कुरा गर्दा, चाहे सङ्घको होस् चाहे प्रदेशको होस्, कति प्रतिशत पुगेको छ? चालुमा त डाउट नगरौँ, त्यो सजिलै छ, नपुग्न सक्छ, थपे भइहाल्यो थप्न सक्छौँ, तर हाम्रो पुँजीगत खर्चको अवस्था के छ? 17% पेरिफेरी महिना चैत्र लास्ट, यो अवस्थामा हामी छौँ नि। त्यसले गर्दा आवश्यकता हामी जे जसरी प्रतिनिधित्व गरेका छौँ, एउटा साझा सहमतिका साथ, एउटा साझा सङ्कल्पका साथ, एकीकृत बुझाइ र एकीकृत चाहिँ प्रतिबद्धताका साथ मिल्न सकिने कुराहरू जति एउटा साझा कमिटमेन्ट गरेर, चाहे सङ्घमा होस् चाहे प्रदेशमा होस्, यो बाटो नपगडिकन हामी अगाडि बढ्न खोज्नु केवल समय व्यतीत गर्ने कुरा र हामी केही थान मान्छेहरूले जनताको पसिनाबाट जागिर खाने बाहेक अर्को हुन सक्छ भन्ने मलाई लाग्दैन। त्यसकारण अलिकति नयाँ ढङ्गले सोचौँ, नयाँ ढङ्गले छलफल गरौँ, नयाँ ढङ्गले बहस गरौँ। असम्भव भन्ने कुरा केही छैन। र म अन्तिममा भन्न चाहन्छु, यो सरकारले एकचोटि हामीले के के कानुन निर्माण गर्यौँ र ती कानुनहरू चाहिँ कति कार्यान्वयन गर्यौँ र कार्यान्वयनको प्रक्रियामा हामी कसरी अगाडि बढिराखेका छौँ खोजौँ। मैले अघि भने सरकार पूर्वाग्रही छ भनेर, चौरजारीको रङ्गशालामा सरकारले चाहिँ बजेट विनियोजन गरेकै छ, तर त्यो डम्पिङ गरिरहेको छ अहिलेसम्म। किन लागु हुँदैन? किन बढाउँदैन अगाडि? यहीँ चिसापानीको पनि त्यत्तिकै छ। यो धोमा हेर्दाखेरि डोल्पामा खेलकुद किन चाहियो भने जस्तो सुर्खेत मात्रै भए पुग्ने हो त सबै। त्यो पनि तथ्यसहित तर्क पेश गरौँ, सबै कुरा सुर्खेतमै गरौँ नि त, त्यो पनि यही निर्वाचन क्षेत्रमा गरौँ नि त, त्यही पनि यही वीरेन्द्रनगरमा गरौँ नि त, त्यो पनि कहाँ त्यो 4 नम्बर हो कि कहाँ हो, त्यतै त्यतै गरौँ नि त, होइन? धेरै पर अनुगमन गर्न पनि गाह्रो हुन्छ, त्यहाँ बजेटको दुरुपयोग होला, होइन? अहिले त एउटा यस्तो प्रविधि पनि आएको छ अरे भन्न सुने मैले कि एउटै चारवटा खोलामा एउटै पुलले पनि काम गर्छ अरे यहाँ त, त्यस्तो छलफल बहस पनि चल्छ अरे यहाँ कता भन्न सुनेको छु मैले। के टेक्नोलोजी रहेछ त्यो कुरा पनि हामीले सुन्न पाउन पाए हुन्थ्यो। बडो अचम्म लाग्दा कुरा सुनिन्छन्, बडा अचम्म लाग्दा तर्कहरू सुनिन्छन्। एउटा सीमा हुन्छ नि, पूर्वाग्रहको पनि एउटा हद हुन्छ नि। यो खालको तरिकाले हामी चाहिँ कर्णाली समृद्ध बनाउने कुरा अब यिनी सुन्ने र सुनाउने कथा हुन सक्छन्, यिनी यथार्थतामा परिणत हुन सक्दैनन्। त्यसकारण यो भारी बोकाउने कुरा कम के गरी हुन सक्छ, गम्भीरतापूर्वक त्यता सोचौँ। कसैले कसैलाई भारी नबोकाउँ, भारी सबैले बोकाउँ, त्यो हैसियत राखौँ। भारी सबैलाई बाँचत गरेर बोकाउने हैसियत राखौँ न। अरू त गोब्र्याउने र भारी बोकाउने मात्रै त छन्, होइन? गोब्र्याउने र भारी बोकाउने मात्रै छन् भन्दा भन्दै आफै पनि गोब्र्याउनेतिर जाने किन, नगोब्र्याउने बाटोतिर लागौँ न। त्यसकारण मैले यहाँ धेरै कुरा राख्दिनँ, धेरै कुरा राखे बाइलो हुन्छ। यही पनि फेरि चाहिँ अलिअलि पाइजान्थ्यो कि भन्ने आश छ, त्यही पनि कतै केही नपाइएला, छेउटुपति भेटघाट गर्ने नपाइएला, त्यो पनि चिन्ताकै विषय छ। बडो नापी तौलेर बोल्नुपर्ने अवस्था छ। मैले धेरै कुरा राखिनँ। अब यो सभाको, यो चरणको सभाको अन्त्यतिर छौँ हामी, विधेयक अधिवेशनको, र हाम्रो मैदानको भेटघाट, छलफल, मुख्यमन्त्रीज्यूले भने जस्तै अनुगमन सबैको प्रभावकारी रहोस्, सुखद रहोस्, नयाँ ऊर्जाका साथ, नयाँ उचाइका साथ, नयाँ छलफल र बहसमा छैटौँ अधिवेशनमा भेटघाट र छलफल बहसका साथ सहभागी हुने अपेक्षाका साथ म सबैलाई शुभकामना भन्न चाहन्छु। बिदा हुन्छु। धन्यवाद। लाल सलाम।